तातिसकेको तेलमा मैले सुकमेल, दालचिनी, स्टार मरिचलाई मैले सबै मसलाहरूलाई एड गरिदिएँ। यसलाई यसरी मजाले चलाउने, चलाउँदै पकाउँदै गर्ने। मासु मजाले फ्राई भइसक्यो। अब यसमा मैले प्याजलाई एड गरिदिएँ। प्याजलाई पनि हल्का रातो हुने गरेर पकाउने। यसमा मैले नुनलाई पनि एड गरिदिएँ। बेसारलाई पनि एड गरिदिएँ मैले। रातो ढुकुर खुर्सानीलाई पनि एड गरिदिएँ मैले। मसलालाई पनि एड गरिदिएँ, जिरा पाउडर। थिचेको अदुवा लसुनको पेस्टलाई पनि मैले एड गरिदिएँ। कालो मरिचको धुलो अनि मिट मसलालाई पनि मैले एड गरिदिएँ। एकछिनपछि टमाटरलाई पनि एड गरिदिएँ। मासु खानको लागि रेडी भइसक्यो। नमस्ते।
Welcome back again. आज चाहिँ आन्टीले बफ मासु अनि गुन्द्रुक, स्पेसल यहाँ गुन्द्रुकको अचार अनि आफूले आफैले यहाँ मुलाको अचार नि बनाउनु भएको छ, साग अनि भात, दाल, अब यो अनि गाजरहरू, सलादहरू। अब हामी खान्छौँ। यो आन्टीले चाहिँ एकदम मिठो बनाउनुहुन्छ है। अब हामी खान्छौँ। ल खाऊँ आन्टी।
खानुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला।
भन्नु। सब्सक्राइब ल।
खाऊँ अब। दाल नखाने?
दाल नै हालिदिनु त। भयो, त्यसलाई हालिदिनु दाल।
अब हामी खान्छौँ अब।
खान्छौँ हामी। यो गुन्द्रुकको अचारको रेसिपी पनि बनाउनुहुन्छ आन्टीले, पछि हेर्नु होला। आज त हरियो खुर्सानी खानु पर्यो।
अचार मिठो भएछ। गुन्द्रुकको अचारले।
यो अचार नि हाल्नु न। यो अचार नि मिठो हुन्छ।
आजभोलिको साग पनि सिजनको भएर मिठो हुने कि।
सिजनको मिठो छ। एकदमै भोक लाग्यो। मिठो भयो त।
यो मुलाको अचार नि सिम्पल बनाइदिएको कि मैले।
मिठो।
मिठो भएछ है।
मासु नै मिठो भएछ। सुकुटी मात्रै मन पर्थ्यो पहिला, आजकल त यो मासु नै मिठो हुन्छ। मजाले भुट्नु भयो नि।
मजाले भुटेर बनाएको कि।
तातो रहेछ पानी त। मैले चाहिँ यसरी बनाएको मिठो छ, हेर्नु होला हजुरले रेसिपी हेरेर यसरी बनाएर खानु।
भात खाने हो?
म थोरै हालिदिन्छु भात। यति पिस जति।
ल, ल।
थोरै। भात मासु गुन्द्रुक मिठो भयो।
मासु खाने हो?
मासु नै छ भयो।
भटमास नै राखिदिएको कि यसमा। मिठो भएछ है?
मिठो हुन्छ नि गुन्द्रुकमा भटमास खायो।
दाल त।
अलि धेरै हुन्छ। खानु। थोरै हुन्छ। यो दाल थोरै हाल्छु। उर्नु खानु हजुरले। हालिदिनुहोस् न।
हुन्छ।
पुरै दालभन्दा सुक्खा मनपर्छ कि मलाई। हजुरलाई पनि सुक्खा मनपर्छ होला?
ठिकै।
मिठो भयो मासु र भात त।
यो मसला।
होइन, त्यो नहालिनु भयो। यो ठुलो मासु खानु त। बल्ल भोक मेटिन लाग्यो। हात नि चाटिसकेँ।
मिठो भयो है?
मिठो भयो। यसरी हात चाट्ने गरी खानु हजुरहरूले। गाइज, हामीले चाहिँ खाएर नै भ्याइसक्यो। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। यो भिडियो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि मेरो च्यानल प्रभा गुरुङको पनि सब्सक्राइब, सेयर गरिदिनु होला। ल, see you in next video. Bye bye.